गुड मर्निङ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई एन्ड सेवा नमस्कार। Welcome back to my channel again. म चाहिँ विनिता राई फेरि पनि आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो लिएर। अनि आज चाहिँ कहाँ जाँदैछु भने चाहिँ हजुरहरूलाई म बाटोमा हिँड्दै भ्लग स्टार्ट गरिराखेको छु। आज चाहिँ जाँदैछु अनि आज पनि मेरो चाहिँ भ्लग के गर्ने कसो गर्ने भन्ने थाहा छैन। मेरो चाहिँ हिजोबाट चाहिँ ऱ्यान्डमली यत्तिकै भ्लगहरू चाहिँ भइराखेको छ। अनि तर अहिले चाहिँ म हिँडिरहेको छु यहाँ तल के अरे देवाहरूको चाहिँ माग गर्दै हुनुहुन्छ नि त, अनि मागमा हिँडेको। अनि हाम्रो चाहिँ मम्मी बुवा जानुहुन्थ्यो खासमा। हाम्रो चाहिँ मम्मी बुवा चाहिँ माथि मामा दिक्कुहरूको, हाम्रो चाहिँ मामालाई चाहिँ दिक्कु भन्छौँ नि त। अनि मामाहरूको चाहिँ हाम्रो दिक्कुहरूको चाहिँ माग गर्नुहुँदैछ आज। अनि भोलि बाजे थानी गर्नुहुन्छ। अनि मम्मी र बुबा चाहिँ मामालाई जानुभयो माग गर्नको लागि। अनि म चाहिँ घाँस सास काटेर अनि यहाँ देवाहरूकोमा हिँडेको। अब यहाँ पनि दाजुभाइ कस्तो क्यामेरामा डिस्टर्ब गरेको हौ आम्मामा। अनि त्यसपछि आज चाहिँ अघि नै घाम लाग्दै थियो, फेरि घाम चाहिँ कस्तो हौ, घाम चाहिँ अलिक ओझिएको छ। अहिले चाहिँ सबैले मकैहरू जोत्दै हुनुहुन्छ। अनि अहिलेको मौसम चाहिँ यस्तो छ। अनि यहाँ जानुपर्नेमा चाहिँ यहाँ तल दुई घरमा, यहाँ चाहिँ दिदीहरूको फाल्टै घर हो, हाम्रो देवाहरूको घर चाहिँ तल हो। उहाँहरू चाहिँ माथि बस्नुहुन्छ। उहाँहरूको माग चाहिँ यहाँ भएको कारणले गर्दा म चाहिँ यहाँ हिँडेको। अब गएर यसो अलिअलि सघाउनु पर्ने होला भनेर म चाहिँ अलिक छिटै आएको। तर खोइ अब के हुन्छ कसो हुन्छ त्यो तपाईँहरूले हेर्दै गर्नुहोला। सकेसम्म चाहिँ म हजुरहरूलाई देखाउने नै छु। सो अनि आज चाहिँ हेर्न सक्नुहुनेछ कस्तो राम्रो मौसम भइरहेको छ, एकदमै राम्रो छ। देखाम देखाम जस्तो लाग्दो। र दिउँसो के गर्नेछु कसो गर्नेछु त्यो हजुरहरूलाई म देखाउने नै छु, हेर्दै गर्नुहोला।
पदम बहादुर अब मदर माया
राजु त उचाल त ए देखाउ भाले
सासु टोक्टे नामी टोक्टे साका पुत्री दिकिना भनेर
होला छैन दिदी, डोकोमा निकालिसकेको छु।
चौसुरोटी
ए हाम्रो चाहिँ आज माग हुँदैछ दिदीहरूको, ए हाम्रो ठुली नानाहरूको माग
आनु लोहा ठाक्टा चुकिना मुलो जतिको सोह्र बिसाङमा बिहा
2082 सालको उभौली सेवा यो चाहिँ।
उभौली सेवा होइन होला?
लोहा ठाक्टा
होइन नि, हामीले दुईचोटि गर्छौँ होइन पित्रा एक वर्षमा। उभौली हो त्यो चाहिँ उभौली। यता हाम्रो डन भराइ चाहिँ काटिसकेको मासु खोइ।
त्यो सकेर लैजाऊ।
ए ए यो चाहिँ भित्र कुखुराको मासु अनि बाहिर चाहिँ हाम्रो अर्कै यहाँ बाख्राको,
उनीहरूको चाया भए पकाएर खोइ दिन्छ खायौँ त्यसरी गर्दै
यतातिर फाल्टै।
त्यसरी गर्न लासेर हुर्केको पो त जाँड ओथ्रामा लाउँदैछ भने हात थाप्नु पुगी त।
यहाँ चाहिँ हाम्रो बाख्राको मासु चाहिँ हाम्रो भेनाले यहाँ ससुरालीमा अब होइन भेना घुमाइ घुमाइ
ओरिजिनल तरिकाले पकाइरहेको छ।
के हो फुपू, यो के हो? आन्द्रा आन्द्रो। यहाँनिर हाम्रो भेना आज भान्से हामी चाहिँ अरू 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 गर्दैछौँ। अनि यहाँ हेर्नु, यहाँ हेर, यो कुकुर के गरिबसेको यहाँ हेर्नु त। ल लुकुमा को को यहाँनिर लम्पसार आमा पोच्न पर्ने आँखा तन्काउँदै के हो? आफ्नो आफ्नो गिलास राख्नु भयो। अहिले म यहीँ ल्याइदिन्छु, धुनु सक्दिनँ म।
यो मुनिको मेरो होइन, माथिको जुनीको कायल दिदीको यो
ए ल म यहीँ ल्याइदिने वालामा छु है अहिले, यहाँ धुँदिनँ म।
मुनिको मेरो होइन,
आफ्नो आफ्नो गिलास दिइराख्नु भनेको नाना, अहिले म यहीँ ल्याइदिन्छु भनेको।
राख्नु धुने
हजुर अब ल्याउँछौँ हामी यहाँ। आधी उतै
पानी महँगो छ रे, नधुनु नधुने रे।
लोभी
सक्दैन रे, बिउ धेरै नखानु अरे।
लोभी लोभी भान्से भन्नु रहेछ यहाँ मलाई। मैले तपाईँहरूकै लागि भनेको। के आनन्द साथीहरू हेर्नु न यहाँ पित्रा खानु यसो आउनु।
अनि यो टिका चाहिँ हाम्रो गैँयाबाट आएको टिका हो, अघि देमाले हालिदिनु भएको। अनि तपाईँहरूलाई चाहिँ मैले भन्नै बिर्सेछु, यो चाहिँ हाम्रो गैँयाबाट आएको टिका हो। अनि मेरो निधारमा चाहिँ अहिलेसम्म रहेछ प्रसादी।
चारोमा एक गाँडमा एउटै कहिले हुन्छ।
म चाहिँ उहाँ कति धेरै बिजी भएँ नि त, कामले गर्दा एकदमै धेरै। अब उहाँ सघाउने कोही पनि हुनुहुन्थेन। अनि प्लस अब हाम्रो चाहिँ आफ्नै घरको हो नि त, देवा भनेपछि हाम्रो बुवाको दाजुको हो नि त। अनि बुवाहरू चाहिँ मावाला जानुपर्ने भएर म गएको थिएँ, त्यही भएर पुरा म बिजी भएँ काममा, यताउति भान्सा सान्सा दायाँ बायाँ गर्ने दिदीहरूसँग आफै भएँ। मान्छेहरू यताउति को आउनुभयो को जानुभयो होइन, त्यही भएर मैले त भ्लगहरू गर्न पाइनँ। अनि मलाई थाहा भएन, मैले स्ट्यान्ड पनि लिएर गएको थिइनँ। अनि त्यही भएर सकेको सकेको चाहिँ देखाएको छु। म चाहिँ घर आइपुगेको, पुग्न लागेको। सो हेर्दै गर्नु होला अब बाँकी दिउँसोको काम के कस्तो हुन्छ भनेर। हेर्नु है छाता छाता, यो मेरो केराको पात, हाम्रोमा चाहिँ टन्नै केराहरू छ क्या। ल साथीहरू अब हेर्दै गर्नु होला। साथीहरू अब फेरि हाम्रो मकै दब ल्याउनु पर्नेछ। अनि पानी परेर नभ्याएर आज चाहिँ हामीले दिउँसो मकै जोत्ने, अबे मकै चाहिँ हामीले दिउँसो जोत्ने उयो गरेको छौँ। अबे मकै हाम्रो यत्रो यत्रो भइसकेको छ मकै चाहिँ। उहाँ मातृलाई सघाइमा आएको हो। साथीहरू हाम्रो अस्तिको मकै चाहिँ यत्रो यत्रो भइसकेको छ। हेर्नु न यहाँ गोरु। अब बिहान जोतौँ भने भ्याइएन, आज बिहान यता र उता सबै भयो। अनि दिउँसो पनि अब एक हल गोरुलाई दुईजना उठाउने चाहिन्छ, दुईजना। अनि म पनि घरिघरि भ्लग गर्नै पर्यो, अलिअलि त बस्दैन। मासला जति भ्याइ नभए काम गरे पनि त्यत्तिकै हो। पानी पर्नु आँटो हतार गर्दा गर्दै नराम्रोसँगले खानु पाइन्छ, नराम्रोसँगले काम गर्नु पाइन्छ। राम्रोसँगले घरमा भात पनि भुँडीमा पुग्नु नपाइकन कुदेको पानी पर्छ भनेर झन् अनि गोरु मार्नु बित्तिकै झन् हेर त पानी पर्न आँटेको, हेर्नु न यस्तो भएको छ। दिउँसै छ, 3 पनि बजेको छैन साथीहरू, यस्तो छ हावा चलेर। अनि यस्तो काम गर्दा गर्दै पनि त्यो यति रिस उठ्छ, ढाड दुखेर उस्तै मर्ने बेला भयो, सास फेर्नु पाएको छैन। मम्मीले खाजा ल्याउँछु भन्नुहुन्थ्यो क्या, खाजा नल्याउने यति बेला भनेको, अब पानी परिहाल्यो भने के गर्नु। यस्तो साह्रो मौसमले साथ नदिएपछि के गर्नु साथीहरू, कसको के लाग्छ र। ओह यस्तो ढाडहरू भाँची भाँची छन्। यसरी पछि चाहिँ कसरी काम गरी खानु हौ साथीहरू। बिहान दिउँसो नभनिकन पानी परिदिन्छ। एउटा मकैबारीमा हराइस त रात पऱ्यो, पानी परिहाल्यो साथीहरू, ओइरिहाल्यो मासला। हतार गर्दा गर्दै अब परिहाल्यो पानी, अब के गर्नु खोइ। उड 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 न उड।
उठ्नु त हुन्थ्यो, अलिक ढाडले दिँदै छैन आज।
आमा साथीहरू ढाड दुखेर यस्तो यो र म आधी आधी गरेर यस्तो कुद्दैछु नि। यो मकै चाहिँ सबै उसले के अरे उसले गोरुहरूले टेकेर भचाएकोहरू।
सकेन
म छिमेकीलाई कराएँ, करा करा।
दाजु।
उसले त दाजु हालेको किन छिट्टो जोत्दैछ, ऊ पानी पऱ्यो।
होइन,